Okay, let's go.
Hello, नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि यस पोखरी लोकल केटोको अर्को भिडियोमा। न्यू डे न्यू भ्लग। साथीहरू, I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो के कस्तो चलिरहेको छ तपाईँहरूको तिहार है? सम्पूर्णलाई ह्याप्पी तिहार भन्न चाहन्छु फेरि पनि। र पक्कै पनि तपाईँहरूको त्यो तिहारको रौनक आफ्नै प्रकारको चलिरहेको होला। पोखराको पनि म के के चलिरहेको छ मैले तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु। So my beautiful wife, good morning.
Good morning.
How are you this morning?
Good.
Good. So के छ त अनि पकाउन लाग्छ? वाइफी फेरि व्यस्त छ। के छ त नि, how was the day? कस्तो भयो तिम्रो दिनहरू?
के को, तिहारको?
तिहारको।
तिहारको यस्तै छ, त्यही त नि, सबैको जस्तो त्यस्तै त होइन।
हो र? केही एक्स्ट्रा नयाँ त्यस्तो उमङ्ग?
त्यस्तो छैन नयाँ एक्स्ट्रा। तपाईँले कता कता घुमाउनु लिएर जाने हो कि तपाईँ नै बिजी छ अनि।
त्यो भएर हो। मैले
कता कता जाने हो हिँड्दै हिँड्दै एक्लै।
हो है, मैले जानी जानी नलगेको चाहिँ होइन है साथीहरू, के के हो?
त्यो छुट्टीको बेला घार घार सुतेर सपनामा घुमेको छु म आज।
हो र?
सपना।
कहाँ म सुतेर बसेर? ल कस्तो कुरा आयो तिमीले?
हिजो जाने टाइममा घार घार निधार बसेको होइन?
हिजो चाहिँ रेस्ट गरेको हो, कस्तो होला।
अनि
आज त लिएर जान्छु नि त मैले फेरि।
घुम्ने टाइममा आज पो, आज त जसरी पनि जानै पर्यो नि।
जसरी पनि जानु पर्यो। साथीहरू, हामीले टिकाको सामानहरू यसो भोलि बाईको टिका छ, उसको बाईको सालोको मेरो टिका छ। सो आज अलिकति तिहारको सपिङ हुन्छ हाम्रो होइन?
बजार भिजिट गर्छौँ।
आज बजार भिजिट गर्छौँ हामीले होइन। सो के कस्तो चलिरहेको छ पक्कै पनि आज फेरि बजारको माहौल तपाईँहरूलाई हामीले पस्कनेछौँ होइन बुढी? ल केही छ अरू?
अरू ह्याप्पी तिहार टु अल। हाम्रो नयाँ सब्सक्राइबरहरूलाई एकदम धन्यवाद होइन। सब्सक्राइब गरेर अनसब्सक्राइब नगरिदिनु होला।
एकदमै हृदयबाट अनुरोध रह्यो यो हाम्रो हो।
होइन। नयाँ सब्सक्राइबरहरूलाई एकदम ह्याप्पी दीपावली।
ह्याप्पी दीपावली।
होइन?
हो।
रमाइलोसँग मनाउनु होला।
हो।
त्यही हो। लाइभमा आउनु होला, सपोर्ट गर्नु होला,
लाइभमा आउनु होला, सपोर्ट गर्नु होला, हेरेर फुल वाच गरेर है।
ब्याक टु ब्याक गाइज भनेर।
एकदमै। ल हो नि। ल फाइनली साथीहरू, हामी एकछिन बजारतिर एउटा आउँदैछ। सो बजारमा के कस्तो चलिरहेको छ तिहारको माहौल, पक्कै पनि हामी त्यहाँ केही झलकहरू पक्कै पनि क्याप्चर गर्छौँ तपाईँहरूलाई देखाउनको लागि। पोखरामा विशेष गरी के खालको कस्तो छ बजार भनेर चाहिँ एउटा चाहिँ कहाँ हिँड्न लागेको र?
महेन्द्र पुल त्यहाँकै बिरालोकै लुटुपुटु गरेर
हो। ल हामी बजार हेर्न जान्छौँ अब।
छ्या, यति हिँड्दा नि स्या स्या भएको।
भोलि साह्रै हिँड्न जाने हो?
यता हेर्नु त।
यो guys, we are in Mahendra Pul.
यसो चिच्याउनु जरुरी छ र?
Yes. ल अगाडि
ल बिग बजार सेल स्टोर प्राली मार्केट। एकदम बिजी छ मार्केट हाम्रो पोखरा चिप्लेढुङ्गा होइन? ए मान्छेको चहल पहल कस्तो छ भाइ, हेर्नु त। ल हेर्नु यहाँ, यहाँ सेल पनि लागेछ होला कि, त्यही भएर होला। कस्तो छ। ल। आमामामा, यहाँ हेर्नु।
फाइनली हेलो महेन्द्र पुलको बजार एकछिन डुल्ने भनेको लाइटै नहानेको है। ठिक छ नि।
सबैले यसो भन्नु न एकपल्ट। जिन्दगी यस्तै हो, जिन्दगी यस्तै हो, मरेर जानु केही छैन भरै हो। धन्यवाद सबैजनालाई। है, फेरि केही सहयोग चाहिएको बच्चाहरूको लागि पनि केही गर्न सक्छौँ कि भनेर गर्न खोजेको हो। र देउसी भैलोको केही मान्यता यस्तो पनि हुनुपर्छ जस्तो हाम्रो विश्वास छ, जेमा चाहिँ अब हामीले आफैले उठाएर रमाइलो मात्रै गर्ने र यस्तै यस्तै कल्चरलाई चाहिँ हामीले अलिकति मान्यता पनि दिनुपर्छ र अझै हौसला प्रेरणा दिनको लागि तपाईँहरूले सहयोग गर्न जरुरी छ। सो जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोला। तपाईँको त्यो 100 रुपियाँ 50 रुपियाँ हराएर पनि जान्छ कहिले कहिले, त्योभन्दा बरु त्यो पैसा कहीँ सही ठाउँमा युज भएको तपाईँहरूलाई थाहा भयो भनेदेखि झन् मनमा आनन्द आउँछ। सो त्यसको लागि नहिचकिचाइकन सके जति सहयोग गर्नुहोस्। र यहाँहरूलाई कुनै गीतहरू सुन्न मन छ भनेदेखि प्लिज हाम्रो टिमलाई भन्नुहोला, हामी हाम्रो भरपुर प्रयास गर्नेछौँ गाउनको लागि, बजाइदिनको लागि। So thank you so much guys, and here we go for the next song. र यस्तै नेपाली फोक सङहरू अझै जान्छ, हामीसँग टन्नै छ।
मेरो मन झुल्यो तिम्रो मनैमा। गुराँसै फुल्यो मनैमा। मेरो मन झुल्यो तिम्रो मनैमा। तिम्रो मुटुमा म धड्केर बसेकै हो। तिम्रो मुटुमा म धड्केर बसेकै हो। तिम्रो मनमा कतिखेर आएर बसेकै हो। तिम्रो मनमा कतिखेर आएर बसेकै हो। गुराँसै फुल्यो मनैमा। मेरो मन झुल्यो तिम्रो मनैमा। गुराँसै फुल्यो मनैमा। मेरो मन झुल्यो तिम्रो मनैमा। तिम्रो मनैमा। तिम्रो मनैमा। तिम्रो मनैमा। धन्यवाद सबैजनालाई। एकपल्ट फेरि ह्याप्पी। धन्यवाद। Thank you so much, guys. जमसमै बजारमा 12 बजे हावा सरर, पोखरा बजारमा 12 बजे हावा सरर। ए हजुर, घर हाम्रो पोखरा, Thank you. धन्यवाद सबैजनालाई। हेर मलाई, फर्की फर्की नहेर मलाई, तिमी भने। Here we go. यो गीत सबैलाई आउने जतिले गाइदिनु होला है त। अनि लास्टमा एउटा मोमेन्ट क्रिएट गर्नुपर्छ, so support for us.
फर्की फर्की नहेर मलाई, फर्की फर्की नहेर मलाई।
सबैले गाउनु पर्यो खोइ।
फर्की फर्की
सो एकपल्ट फेरि भन्न चाहे, जसको कोही पनि हुँदैन।
टाढैमा मेला लागेछ।
टाढैमा मेला लागेछ, कान्छीले बोलाइराखेछ। गाउँमा मेला लागेछ, कसैले बोलाइराखेछ। नजाऊ भने उसले पर्खी बसेछ। नजाऊ भने उसले पर्खी बसेछ। टाढैमा मेला लागेछ। डाँडा पारी घाम छुपिन्छ।
साथ दिनुभएको छ।
धन्यवाद सबैजनालाई।
जसले पनि हेल्प सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद। यो तिहारको पावन अवसरमा तपाईँले एउटा शुभ काम गर्दै हुनुहुन्छ भनेर बुझ्नुभयो हुन्छ, किनभने यो हाम्रो उठेको रकमबाट केही पोर्सन हामी अनाथालयमा, अर्फनेजमा डोनेट गर्न गइरहेका छौँ। सो हजुरको पैसाहरू, it's going for a good cause. So एकदम खुसी भएर दिनुभयो हुन्छ है। राम्रो काम, पुण्य कमाउने काम हो यो, किनभने बिचरा साना साना बालबालिकाहरूको
कल्याण हुनेछ अहिले।
Thank you.
मन्त्र ब्यान्डबाट है यो गीत चाहिँ। यति भनेपछि चाहिँ बुझ्नुभयो होला सायद।
भरपुर हामी पनि पोखराको सोमा छौँ। तपाईँहरू पनि स्टे ट्युन साथीहरू। पोखराको एकदमै लोकल गीतको भरपुर मजा लिँदैछौँ हामी। तपाईँहरू पनि स्टे ट्युन साथीहरू।
छेउमै हुँदा नबोले नि फर्की फर्की हेरिदिनु। यो चाहिँ मैले भने होइन, जोन चामलिङले भनेको है। सो अबको क्रम चाहिँ निहिता भन्ने गीत। Hope you guys like it. रात कहिले कट्छ होला, भोलि कहिले हुन्छ नि, सुत्दै सकेको छैन कहिले तिमीलाई भेट्छु नि, प्यार छैन चाहन्छ मान्छौ कि या मान्दैन। Mr. Ramesh on guitar. आँखामै हेर्न नसके अन्तै हेरी लजाइदिन, छेउमै हुँदा नबोले फर्की फर्की आइदिनु, भनिदेऊ न तिमीले फर्किन्थे। फर्केर यदि नपुग्थे। भन्छाइदिन्छ यी नजरले तिमीलाई, लाग्छ केही भन्न खोज्दै थियौ मलाई, कसैले तिमीलाई भन्दैन। कसैले तिमीलाई भन्दैन। भन्छाइदिन्छ यी नजरले तिमीलाई, लाग्छ केही भन्न खोज्दै थियौ मलाई, कसैले तिमीलाई भन्दैन।
धन्यवाद, thank you. गर्न गइरहेका छौँ। यो गीत चाहिँ त्योहरूको लागि जसलाई चाहिँ कसैसँग क्रस छ है। If someone have crush on someone, this song is for you guys. Hope you guys like it. क्रसको याद आयो भने सरी पहिलेमा।
होस् मनको खुसी नै छु, माया धेरै धेरै गर्छु तर अर्थ केही छैन, भावनाहरू पोखु पनि अधिकार छैन, तर यो नमान कि भावना
मेरो भ्रम हो, परिभाषित मैले गर्न सक्दिनँ तिमी मेरा हरेक चाहना अनि बहाना। सक्यो।
मनभित्र।
मेरो मनभित्रका। के मर्नेछु। Thank you.
हामी चाहिँ अब यहाँबाट है बाबु, अब निस्किने होला यहाँबाट चिप्लेढुङ्गाबाट। अलिकति हामीले त्यो साङ्गीतिक कार्यक्रम हेऱ्यौँ है, यो एकदम गुड कजको लागि रहेछ। जति पनि अर्फन किड्सहरू छ उहाँहरूको लागि चाहिँ केही मात्राको पैसाहरू चाहिँ उहाँहरूलाई जाँदो रहेछ। सो एकदम भेरी ब्युटिफुल कजको लागि साथीहरूले कार्यक्रम गर्नुभएको रहेछ। एकदमै कम मात्रामा भेटिन्छ यस्तो कजहरू लिएर चाहिँ होइन, पक्कै पनि देउसी भैलो कार्यक्रम अर्गनाइज गर्ने। सो आज फेरि एउटा त्यो नमुना हामीले भेट्न पाइयो, एकदमै खुसी छु म। र त्यो कार्यक्रममा सरिक हुन पाउँदा आफूलाई आभारी पनि व्यक्त गरेँ। सो स्टे ट्युन साथीहरू, अरू कुराहरू फेरि बिचमा जोडौँला है।
साथीहरू स्वागत छ। पक्कै पनि आज हामीले पोखरामा केही देउसी भैलो कार्यक्रमहरू चाहिँ हेर्ने क्रममा चाहिँ पक्कै पनि केही भिडियोहरू चाहिँ समेट्न सफल भइरहेका छौँ र विशेष गरी चाहिँ हामीले आज एकदमै सुहाउँदो परिवेश अनुसारको अनि स्पेसली चाहिँ उहाँहरू एउटा स्पेसल अब्जेक्टिभको लागि चाहिँ हैन, एउटा मूल उद्देश्यको लागि चाहिँ पक्कै पनि उहाँहरूले चाहिँ हैन एउटा देउसी भैलो कार्यक्रम आयोजना गर्नुभएको रहेछ। सो विशेष गरी चाहिँ ती बच्चाहरूको लागि जो सहारा कोही हुनुहुन्न अनि उहाँहरूको हितको लागि चाहिँ त्यो कार्यक्रम सञ्चालन गरिएको रहेछ। सो त्यो कार्यक्रममा केही समय सरिक हुन पाउँदा आनन्द पनि लाग्यो। विभिन्न उद्देश्यका साथ भैलो कार्यक्रम सञ्चालन हुने गरिरहेको छ पोखरामा र विशेष गरी आजको यो देउसी भैलो कार्यक्रम विशेष गरी एकदमै लामो समयपछि यो विषयमा चाहिँ हैन यो प्रकारको उद्देश्य लिएर खेलिएको देउसी भैलो हैन सँग साक्षात्कार भयो। सो अब अलिकति रमाइलो महसुस भयो त्यो हेर्दाखेरि, रमाइलो सबै अडियन्सहरू पनि एकदमै रमाइलो मुद्रामा हैन, सहयोगको पनि त्यस्तै सहयोगी हातहरूको पनि एकदमै सहभागी अनि एकदमै रमाइलो लागिरहेको थियो त्यो। सो उहाँका केही प्रस्तुतिहरू मैले यो भिडियोमा राख्ने जमर्को गरिरहेको छु। पोखरामा विशेष गरी के कस्तो भइरहेछ भन्ने कुरालाई के के पार्टमा तपाईँहरूलाई मैले समावेश गरौँ भन्ने जमर्को गरिरहेको हो। I hope यहाँले मन पराइदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। आजको भिडियो मैले यहाँ इन्ड गर्नुपर्ने हुन्छ। सो वरपर ख्याल गर्नुहोला, आफ्नो घरको ताला चुकुल चापी, विशेष गरी वृद्धहरूको लागि औषधिमूलक पानी एकदमै ख्याल गरिदिनु हुन म अनुरोध गर्दै पक्कै पनि सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नुहोला भन्दै भोलि अर्को भिडियोमा भेट्ने बाचाको साथी पोखरी लोकल केतु यहाँहरूबाट बिदा हुन्छ। जय नेपाल।